भनेको त त्यस्तो युवा साथीहरूको प्रवेश गर्ने प्रतिनिधित्व हुने यो हल हो, जसले ढुङ्गा खाँदा पनि चपाउन सक्छ, जसले परिआएको खण्डमा यो देशलाई सिँगै बोक्न सक्छ। त्यस्तो युवा साथीहरूको यो जमघट हुने यो बन्द सत्र, यो खुल्ला सेसनको यो हलभित्र अघि प्रवेश गर्दै गर्दा म लजाई लजाई प्रवेश गरेको, यो सेतै केस खुलेको, युवाभन्दा अलिक लाज लाज लाग्ने मान्छे, तर पनि म जानै पर्छ यो हलमा, यो महाधिवेशनमा पुग्नै पर्छ भन्ने मलाई लाग्यो। किन त्यो लाग्यो भन्दा नेपालीको सरदर आयु हिसाब गर्ने हो भने 80 वर्षलाई मैले मान्दाखेरि दिनमा त्यसलाई कन्भर्ट गरेर तपाईँले हेर्नुहोस् 29,200 दिन हुँदो रहेछ। हुन त जापानतिर तपाईँको 80 वर्षको बुढाले ट्याक्सी कुदाइराखेको हुन्छ है, हाम्रो आयु दर अलिक कम छ। त्यो हिसाब गर्दा म करिब करिब 20,000 दिन बाँचिसकेको मान्छे। अब मैले पुरै आयु बाँच्ने हो भने, नेपालीको सरदर आयु पुरै बाँच्ने हो भने 9,000 दिन मात्रै बाँकी रहेछ। यो 9,000 दिनमा मैले के लाजेहाङको सपना पुरा गर्न सक्छ होला? मलाई अलिक गाह्रो गाह्रो भइरहेछ क्या युवा साथीहरू। त्यही हुनाले मैले 30-35 वर्षसम्म लगातार आदिवासी जनजाति आन्दोलनमा लागेँ, लेखेँ, जे जे गरेँ। यो जीवनमा मैले मेरो समुदायको मुक्ति, समुदायको उत्थान, पहिचानको आन्दोलनलाई पुरा गर्न सक्छ कि सक्दैन थाहा छैन, तर त्यो आन्दोलन, त्यो अधुरो क्रान्तिलाई तपाईँ युवा साथीहरूले पुरा गर्नुपर्छ भनेर म त्यो सुनाउनको निम्ति यहाँ आएको हो। साथीहरू, तपाईँहरू दृढताका साथ उभिनुहोस्, मेरो यो आग्रह छ, मेरो अनुरोध छ, तपाईँहरू सक्नुहुन्छ। तपाईँहरूको अनुहार म अघिदेखि यसो चिम्सो आँखाले पढ्छु, यसो हेर्दा एउटा ऊर्जा देख्छु, एउटा जोस देख्छु, एउटा जाँगर देख्छु, ताकि हाम्रो मागहरू, हाम्रो मुद्दाहरू, हाम्रा थुप्रै अग्रजहरूले बोकेका सपनाहरू, शहीदहरूको सपनाहरू त्यो पुरा गर्न यो पुस्ता सक्षम हुनुपर्छ। नाच्ने गाउने त हाम्रो बाजेहरूले पनि नाच्यो, बाउहरू पनि नाच्यो, हामी पनि नाच्ने नै काम गर्नुपर्छ भन्ने छैन, यो निरन्तर भइरहन्छ क्या साथीहरू। अब हामीले सिंहदरबारमा पस्ने खालको नाच नाच्नु पर्यो क्या, त्यो नभएसम्म हुँदैन साथीहरू। अहिले नेपालको राजनीतिमा अलिकति पृथक म देख्छु, एउटा सिन कस्तो देख्छु भन्दाखेरि 46 सालपछि हाम्रै जुनीले पनि दुईटा क्रान्ति गर्यो, एउटा 46 सालको प्रथम जनआन्दोलन, अर्को 62-63 को दोस्रो जनआन्दोलन। तपाईँ हामीले नै लड्यौँ। त्यो जनआन्दोलनमा दुईटा पुस्ताले लडिसक्यो क्या, एउटा छोरा पुस्ता 46 सालको पछाडि जन्मेको पुस्ता हिसाब गर्ने भने त्यो 35 वर्षको भइसक्यो, 62 पछाडिको जन्मेको पनि 18 वर्ष भइसकेको रहेछ क्या अहिले हिसाब गर्दा, भोट हाल्ने उमेर भइसक्यो। त्यो छोरा र नाति पुस्ताको अहिले राजनीतिक हस्तक्षेप विभिन्न वैकल्पिक शक्तिको नाममा त्यो अहिले आइराखेको छ, एक प्रकारको हस्तक्षेप अगाडि बढिराखेको छ। तर म देखिरहेको छैन साथीहरू, त्यो हस्तक्षेपकारी राज्य सत्तामा पस्ने त्यो आन्दोलन, त्यो मुभमेन्टमा आदिवासी जनजाति युवाहरू नदेख्दा मलाई अलिकति दुःख लागिरहेछ। अब त्यो हस्तक्षेपकारी ठाउँमा आदिवासी जनजाति युवाहरू आउनुपर्छ है, म त्यो कुरा तपाईँहरूलाई भनौँ भन्ने लागेको एउटा कुरा। अर्को अहिले धेरैजना नेता साथीहरूले भनिसक्नुभयो, नेपालको राजनीतिमा फेरि प्रतिगामी शक्तिहरूले वितण्ड मचाइरहेका छन्, केही राजावादी शक्तिहरूले उद्दण्ड क्रियाकलापहरू गरिरहेका छन्। हो, नेपालको अवस्थामा केही किसिमका गडबडी होलान्, त्यो हामीले स्वीकार गर्छौँ। भ्रष्टाचार होला, विकृति विसङ्गति होला, डेलिभरीको सिस्टममा समस्या होला, तर अवस्था सुधार्ने नाममा व्यवस्थामाथि खलल पुर्याउने काम गर्नु हुँदैन। व्यवस्थामाथि कुनै किसिमको धावा बोल्छ कसैले, कुनै अमुक शक्तिहरूले भने त्यति बेला आदिवासी जनजाति युवाहरू एक ठाउँमा उभिएर यो प्रतिगामीहरूलाई धुलो चटाउन तयार हुनुपर्छ साथी।
म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हामी भनेको जन्मजातै गणतान्त्रिक सत्ताको अभ्यास गर्ने प्राणीहरू हौँ क्या आदिवासी जनजातिहरू। चाहे राई लिम्बूहरूको थुमथुममा हिजो राजाहरू थिए, चाहे तपाईँको हेर्नुहोस् त्यो गोर्खाको लिगलिग कोटमा त्यो दौडेर राजा हुने, जो योग्य हुन्छ त्यो राजा हुने सिस्टम, त्यो गणतान्त्रिक अभ्यास हो। हामी त्यस किसिमको अभ्यास गरेर आएको समुदाय, त्यस कारणले गर्दा हामी कहिल्यै पनि यो वंशानुगत राजतन्त्रको पक्षधर हुन सक्दैनौँ। कोही व्यक्तिहरू लाग्लान्, जगमान गुरुङहरू लाग्लान्, राजेन्द्र लिङ्गदेनहरू लाग्लान्, बुद्धिमान तामाङहरू लाग्लान्, त्यो व्यक्तिको कुरा भयो। तर समुदायगत रूपमा हामी सधैँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष नेपाल यो व्यवस्थालाई रक्षा गर्नको निम्ति सधैँ लाग्नुपर्छ। म तपाईँहरूलाई यो आग्रह गर्न चाहन्छु। र यो सँगसँगै अर्को कुरा म तपाईँहरूलाई सम्झाउन के चाहन्छु भन्दा, अहिले विभिन्न पार्टीहरू, विभिन्न शक्तिहरू मिसन 84 भनेर लागिरहेका छन्। तपाईँहरूले सुनिराख्नु भएको छ नि त मिसन 84। हामी आदिवासीहरूको मिसन 84मा के हो त्यो क्लियर छैन क्या। मलाई त्यो दुःख लाग्छ। हामी के खेतालै गरिरहने हो सधैँ? हामी राज्य सत्तामा प्रतिनिधित्व गर्ने त्यो सिंह दरबारभित्र पस्नको लागि क्रान्ति नगर्ने, 84को तयारी नगर्ने, त्यस किसिमको तयारीको निम्ति पनि सबै युवा साथीहरूलाई एक ठाउँमा जुट्नको निम्ति म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। मेरो श्रद्धेय नेता एकजना, तपाईँहरूले नाम सुन्नुहुन्छ, आइबी गुरुङ, आदिवासी जनजाति ककसको अध्यक्ष हुनुभयो। उहाँ अहिले सक्रिय जीवनमा हुनुहुन्न। उहाँले भन्नुहुन्थ्यो, ए मोहन गोले, कहिलेकाहीँ तिमीहरूलाई यस्तो अप्ठ्यारो आउँछ है, पार्टी रोज्ने कि जाति रोज्ने, कहिलेकाहीँ कुनै कुनै त्यो रजतपटमा सोधेको जस्तो हुन्छ नि, बाउ रोज्ने कि आमा रोज्ने भन्ने, के रोज्ने भन्ने, त्यस्तो जटिल मोड आयो भने जाति रोज्नु है भनेर भन्नुहुन्थ्यो। त्यही हुनाले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, पार्टी होइन जाति रोजौँ, सिङ्गापुर होइन सिंहदरबार खोजौँ साथीहरू। त्यसले मात्रै हाम्रो मुक्ति उत्थान सम्भव छ। हामी अहिले पहिचानको जटिल मोडमा, त्यो जटिल लडाइँमा छौँ। तपाईँहरूले पनि यो ब्यानरमा पहिचानको कुरा उल्लेख गर्नुभएको छ, मलाई खुसी लागेको छ। पहिचानको मुद्दा भनेको माटोको लडाइँ हो। माटो हारेको इतिहास छैन साथीहरू, कहिल्यै हार्दैन क्या, त्यसले जित्छ। संसारको अभ्यासहरू, अनुभवहरूलाई तपाईँहरूले हेर्नुहोस्, त्यो कहिल्यै हार्दैन। हामी सत्यको पक्षमा छौँ, माटोको पक्षमा छौँ, यो भूमिको पक्षमा छौँ। यो लडाइँलाई निष्कर्षमा पुर्याउने तपाईँ हामी युवा साथीहरूको त्यो जटिल लडाइँलाई कहाँ थाप्न तयार हुने यो छैठौँ सङ्घीय महाधिवेशनले त्यो नेतृत्व चयन गर्न सकोस्। म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। र अन्तमा मैले 30-35 वर्ष सेतै केस फुलाउँदै जनजाति आन्दोलन, तामाङ आन्दोलनमा सहभागी भएर हिँडेँ। त्यसको मेरो दुईटा निष्कर्ष छ। आज आदिवासी जनजातिहरूले किन दुःख पाए, किन यो किसिमको बिलौना गरेको भन्दा राज्यविहीन हुनुको पीडा हो है साथी हो, यो बुझ्नुपर्छ हामीले। जबसम्म हामीले यो सङ्घीय नेपालमा हाम्रो स्वशासन स्वायत्तता प्राप्त गर्न सक्दैनौँ त्यो बेलासम्म हाम्रो मुक्ति र उत्थान सम्भव छैन। यस्तै हो, बिलौना, रुने, कराउने, चिच्याउने, यो भएन त्यो भएन, कहिले बिदा खाइदिन्छ, कहिले आरक्षण खाइदिन्छ, यस्तै भोग्नुपर्छ साथीहरू। त्यो हुनाले राज्य सत्ता विहीन हुनुको पीडा हो। त्यो राज्य सत्ता प्राप्ति गर्नेतिर, त्यो अभ्यास गर्नेतिर तपाईँ हामी अगाडि बढ्नुपर्छ। म तपाईँहरूलाई एउटा आग्रह गर्न चाहन्छु। अर्को के भन्न चाहन्छु, मेरो अनुभवले, मेरो थेसिसले के भन्छ भन्दाखेरि, जुन हतियारले तिमीलाई सिद्ध्यायो त्यही हतियार दह्रोसँग समातेर उसैलाई प्रहार गर भन्ने मेरो निष्कर्ष छ। हामीलाई सिद्ध्याएको राजनीतिले हो साथी हो, त्यही राजनीतिक हतियार हामीले समात्न नसक्ने हो भने हामी त रुन्छौँ, बिलौना गर्छौँ, हाम्रो भावी छोरा नाति पुस्ता अझै कति रुने हो ठेगान छैन। त्यस कारणले गर्दा अब राजनीतिक मुद्दामा, राजनीतिक एजेन्डामा सबै युवा साथीहरू अगाडि बढ्नुहोस्, यही कुरा आग्रह गर्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।